उहाँ मिस नहुँदा नि हट हो, मिस भए पनि हट हो, होइन? नत्र त्यसै 40 वर्ष कटेका मान्छे किन बसिराख्नु?
कुखुरा बनाएको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नानी, त्यो सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएको छ, धेरै खानुहुन्छ, अलिक मोटो हुनुहुन्छ।
धेरै बोल्दिनँ। अनि त्यसपछि हामी लटरीमा जाउँ, रमाइलो गरौँ। सन्जोग ब्रदर प्लिज। र सबैलाई धन्यवाद। छोटो भनौँ, केही महत्त्वपूर्ण कुरा भनौँ, अनि त्यसपछि रमाइलो गरौँ। खासमा चाहिँ हामीहरूको जुन जहिले पनि यस्तो कार्यक्रमहरू लामो बोरिङ हुने गर्छ, सबै कुरा त्यही हो, सबैलाई थाहा छ, त्यही कुरा रिपिट। अनि पब्लिकलाई पनि यो धेरै लामो कार्यक्रम भयो जस्तो। सबभन्दा ठुलो यो मेरो फ्यामिली, यो फ्यामिलीले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि, र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी, माग्ने बुढाजी, दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ। त्यसको लागि हामी सबै दिदीहरूको, सबै टिमको आशीर्वाद छ भने दिदीको, भाइको, सबैको। अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु। रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन। र यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छैन, सिनेमाको प्राय सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँलाई राम्रो लागे हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुराहरू आउट भइसकेको छ। अनि सबै साथीहरूलाई thank you. अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट, एउटा डेट छक्का पन्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन। Thank you.
कृतिको विषयमा कौरव र पाण्डव सहमति भयो है।
मैले भने मलाई एकदम I like surprise, surprise एकदम मनपर्छ। सरप्राइज भनेको के भने त्यसले सरप्राइज, पोजिटिभ सरप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म पनि छोड्नुहुन्न र सहमतिको लागि काम भइरहेछ भनेर कसैलाई थाहा पनि दिनु हुँदैन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले जस्तो अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु, तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सलबलाउँछन्, फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मलजल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन। र अनि हामीले खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरू कतिजना सरप्राइज हुनुहुन्छ यो कुरामा त।
अशोक दाइले तपाईँले नै भनिदिनुहोस् भनेर भन्नुभएको थियो, अनि फेरि आज चाहिँ किन यो सरप्राइज?
यो होइन, यो सरप्राइज अशोक दाइले भनिदिनु भन्ने कुरा भएको थिएन। हामीले खालि के भएको थियो भने अब जस्तो अशोक दाईको त पनि डेट त आइहाल्छ, अनि मैले खालि के भने भने दाई यो हिसाबले जाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो, डिप डिस्कसन भयो र यसरी जाऊँ भन्ने कुरा भयो। ल अब यो पोजिटिभ कुरा हो। अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरी नै मिलाइयो।
दाइ यो पेपर एग्रिमेन्टको खेल खुब चलिरहेको थियो कि
आज त तपाईँले सरप्राइज दिनुभयो, फेरि भोलि फेरि अशोक दाइले फेरि अर्को सरप्राइज त दिनेन नि त्यसो।
अब थप सरप्राइजको आशा छैन।
सहमति के भएको छ?
दाइ, पेपर एग्रिमेन्टको खेल एकदम चलिरहेको थियो होइन, हलहरूसँग पनि, उताको पक्षबाट पनि, अहिले बिचमा तपाईँहरूकोबाट पनि त्यो चलिरहेको छ भन्ने मैले सुनेको थिएँ एग्रिमेन्टको कुरो।
यो हाम्रो होइन
अब म आउँदैछु दाइ, अब तपाईँ र अशोक शर्माबिच पेपर एग्रिमेन्ट भएको छ कि छैन यो विषयमा चाहिँ, फुलपाती र घटस्थापनाको विषयमा चाहिँ?
कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसरी ढुक्क किन भन्छु?
ए ओके, हुन्छ।
तर गलत सहमति, लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन, यसमा चाहिँ ढुक्क हुनु होला। जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन, खालि हामीले डेट म्यानेजमेन्ट भएको छ।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै फिल्म सार्न लाउनु भयो भन्ने सम्मको हल्ला आएको थियो होइन, यसपालि पनि केही भयो त्यस्तो?
त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन। अब म किन त्यसको लागि उ गर्दैन भने मैले त्यति बेला पनि पैसा दिएको होइन, हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर। अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको नभन्नु होला, किनभने एफडी हाम्रो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिपक त एकदम पैसा बाँड्दै हिँड्छ अरे पनि भनेर हल्ला भयो। त्यसो के भन्छ प्लिज।
दाइ एउटा क्वेसन छ यहाँमाथि, तपाईँसँगै आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भनेर भन्ने कुरा बजारमा आयो र तपाईँले पनि अर्को डिमान्ड मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिनँ, तपाईँ आफू भित्र भएर यो कुरा पनि सुन्नु भएको छ, यो कुरा कति
हजुर हो, त्यही त हो। यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको भए होइन, यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा, खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै हो।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अशोकको पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्रै तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा
कसले भन्नु होइन, म घर चाहिँ कहाँ अनि दर्शकमा लगेर चलाउनु त्यो फिल्म
त्यो कुरा कतिसम्म
गरिन्थ्यो होइन, अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो। यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको के भन्छ, यो ट्रेलर पनि खोल्नु भएको छैन।
उसो thank you प्रश्नको लागि। कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ।
ट्रेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, ट्रेलरले बोल्नुपर्ने चिज के हो, ट्रेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो, यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू, धेरै भाइहरूले अथवा हिरोइनहरूले as a guest acting गर्नुभएको छ। अनि मैले त्यो पनि झुक्याउन चाहिनँ। एक सिन हुन्छ, गीतमा हुन्छ अथवा के हुन्छ, रोल हामीलाई माया गरेर खेल्दा हुन्छ, उहाँहरूलाई चाहिँ ट्रेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तान्न अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउन चाहेनौँ। र हामी ट्रेलरमा पनि कोही हुनुहुन्न, जति गेस्ट साथीहरू जसले हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न। कि कुरा क्लियर छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा, हाम्रो एजुकेसन सिस्टमको बारेमा हामी अहिले केही बताउन गइरहेका छौँ, त्यही मात्रै हो। हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ, हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर।
म एउटा प्रश्न सोध्न चाहन्छु है, एकछिन है, एउटा प्रश्न।
हजुर,
दिपाजीलाई सोध्न चाहन्छु।
हजुर,
दिपाजी, सर्वप्रथम बधाई शुभकामना है।
हस्, thank you.
मलाई पर्सनली फिल भएको विशेष गरी जुन तपाईँहरूले यो मल्टिकास्ट भनौँ न एक्टर्सहरू युज गर्नु, you all come from a comedian genre, right? तपाईँहरू कमेडी जर्नलबाट आउनुहुन्छ एन्ड मान्छेले चाहिँ विशेष गरी छक्का पन्जा हुन्छ वा योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ पिपल लभ टु इन्जोय, उहाँहरूले चाहिँ हाँस्न मन पराउनु जान्छ। विशेष गरी यो शिक्षा दिने खालको चाहिँ मुभीहरूलाई चाहिँ खासै त्यति रुचाइजान्छ, तर यो जुन कन्टेन्ट हेर्दाखेरि मलाई चाहिँ खासै त्यति स्ट्रङ कन्टेन्टहरू फिल गरेर जुन पन्च लाइनहरू हुन्थ्यो मान्छेले हाँस्नलाई यो हेर्नलाई पनि जाउँ न रमाइलो गरौँ भनेर, तर त्यो मैले फिल पाइनँ। यो के हो? यो शिक्षालाई नै अब अर्कै मोडतिर जानुभएको हो कि तपाईँहरू?
शिक्षा नै तपाईँलाई गहन विषय लागेन भने त्यसको लागि चाहिँ सरी होइन, शिक्षा त विषय मेन विषय हो।
होइन, यहाँ बुझ्न चाहिँ अरूले हेर्नलाई।
चाडबाट थाहा हुन्छ, सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
Kedar दाई।
हाम्रो आशय चाहिँ के भने माग्ने बुढालाई अब एक शब्द सबैको यहाँ डिमान्ड आयो त केही मुख्य प्रश्न केही छैन जस्तो लाग्छ मलाई होइन। अब यति भएपछि माग्नेलाई बोल्नु है। हजुर, के कुखुरा भन्दाको अनुभव, कुखुरा नभएर भाले भन्दाको भनौँ न, त्यसमा पनि जेन्डर छुट्याउनुहोस्।
यसमा यो कुखुरा बनाएको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नानी, त्यो सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएको छ, धेरै खानुहुन्छ, अलिक मोटो हुनुहुन्छ, रमाइलै छ। र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले। जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा ट्रेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भने, त्यहाँ पनि हँसाउने छ, त्यो पनि राखौँ न, त्यो पनि राखौँ भने अनि 2 मिनटमा अट्दैन भन्नुभयो दाइले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर केही पनि छैन।
हामी तछाड मछाडको यो खेलमा नपरौँ, हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ। यही नै हो दी, कहिले पनि महिलालाई होच्याएर या पुरुषलाई होच्याएर म अगाडि बढ्न सक्दिनँ।
एउटा तपाईँ उहाँको कुरामा थपिदिन्छु, कहिलेकाहीँ म अलिकति त्यो यो ग्ल्यामर देख्दाखेरि पनि उहाँले ए त्यो छोप्नु छोप्नु त्यो हुँदैन, अनि यो महिलाले ए यो महिलालाई के भने यो युवालाई काट, एकदम मलाई आज उहाँ सधैँ उहाँले मलाई तिमी अलिक एक्सट्रिमिस्ट पनि नहौ न पनि भन्छु कहिलेकाहीँ म, होइन यो हुँदैन, यो महिलाले यो हुँदैन भनेर कन्सियस हुनुहुन्छ, तर उहाँलाई नै आरोप लाग्छ। अब यस्तै हो विडम्बना यो। हजुर यो दाल भात तरकारी फिल्मको नाम किन राख्यो भने त खालि भात खान हैराने भतार। ए उहाँ मिस नहुँदा नि हट हो, मिस भए पनि हट हो होइन, नत्र त्यसै 40 वर्ष कटेका मान्छे किन बसिराख्नु। ल अब यो गेमतिर लाग्यो। भाउजू हजुर